गोपालप्रसाद रिमाल। गोपालप्रसाद रिमालको जन्म विक्रम सम्वत 1975 ज्येष्ठ 18 गते भएको थियो। उनको पिताको नाम उमाकान्त रिमाल तथा माताको नाम आदित्य कुमारी रिमाल हुन्। सुखद बाल्यकालमा हुर्किएका र तीक्ष्ण दिमाग भएका उनी विक्रम सम्वत 1992 सालको प्रवेशिका परीक्षामा बोर्ड प्रथम भएका थिए। उनले आइए सम्मको शिक्षा हासिल गरेका थिए। ज्यादै प्रभावशाली र अन्तर्मुखी स्वभावका रिमाल त्यतिबेला देशमा विद्यमान राणाहरूको निरङ्कुश शासनका कारण देशको राजनीतिक र सामाजिक अवस्थाप्रति अत्यन्त चिन्तित र असन्तुष्ट थिए। थोरै लेखेर धेरै ख्याति कमाउने साहित्यकारमा दर्रिएका रिमाल साहित्यमा सौन्दर्य तथा कोमल चेतनाका धनी व्यक्तित्व हुन्। उनका साहित्यिक कृतिमा नारी चेतना, यथार्थवादी दृष्टिकोण, युगबोध र भविष्यप्रति सचेतता पाइन्छ। सानैदेखि विद्रोही स्वभावका रिमालको साहित्यमा क्रान्तिकारी विचारधारा र राष्ट्रवादी दृष्टिकोण पाइन्छ। रिमाल आफैले जुतोदय पब्लिक स्कुल स्थापना गरी त्यसको प्रधानाध्यापक भई केही समय काम गरेका थिए। यसका अतिरिक्त उनले शारदा पत्रिकाको संस्थापक भई कार्य गरेका थिए। उनको सम्पादकत्वमा शारदा पत्रिकामार्फत नेपाली साहित्यका विविध विधामा फस्टाउने मौका पाएको थियो। उनी यथार्थपरक साहित्य सिर्जना गर्ने साहित्यकारमा गनिन्छन्। रिमालको आमाको सपना नामक कविता संग्रह प्रकाशित छ भने मसान र यो प्रेम दुईवटा नाटक प्रकाशित छन्। उनका नाटकमा नारीहरूले भोग्नुपरेका पीडाहरू समेटिनुको साथै समाजमा नारीको सम्मान गर्नुपर्ने र नारीको अहित गर्नेको कहिल्यै भलो नहुने सन्देश समेत दिइएको पाइन्छ। यसरी नेपाली भाषा साहित्यको क्षेत्रमा साधनारत गोपालप्रसाद रिमालको 2030 साल कार्तिक 8 गते काठमाडौँमा निधन भयो। ल साथीहरू, धन्यवाद, बाई बाई।